हिजो गरेका सहमतिलाई 12 दिनमा लत्याउने भनेपछि पछाडि कुलमान घिसिङमा त्यो राजनीति बेइमानी देखियो क्या। हेर्नुहोस्, यो राजनीति बेइमानी नै हो। घिसिङले मागेको अधिकांश चिज उनले पहिलो चरणमा मागेको त सबै दिएको, त्यो औलो दिँदा डुडुल्लो लिल्ने भने जस्तो क्या।
मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो। धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोस्, एउटा सशक्त शक्ति बन्नुहोस् र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ र आफ्नो बाटो अगाडि बढ्छ, आफ्नो बाटो लिन्छ। हामी अत्यन्तै लचक भएका थियौँ। नेपाली जनताको माग, नेपाली जनताको चाहना, जेनजी पुस्ताको चाहनालाई पुरा गर्नुपर्छ भनेर हामी अत्यन्तै लचक भएर, अत्यन्तै आफूले सबै कुरा त्यागेर हामी आएका थियौँ। हाम्रो त्यागलाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र यो सहमतिलाई ब्रेक गर्नुभयो। यो 12 दिन मेरो लागि ठुलो ठुलो विलखबन्धनमा, डिलेमा भन्छ नि, के गर्ने भन्ने नै, कता जाने भन्ने नै अन्यलमा भएको परिस्थिति र अगाडि बढौँ भने उहाँहरू चाहिँ अगाडि बढ्न नदिने, पछाडि जाउँ भने अप्ठ्यारो परिस्थिति, आम नेपाली जनताको, जेनजी भाइ बहिनीहरूको सपनालाई हामीले कुठाराघात भयो भन्ने परिस्थितिले गर्दाखेरि हामीलाई अत्यन्तै अप्ठ्यारो स्थितिमा पुर्यायो।
हिजोका दिनमा शेरबहादुर देउवाले किस्तीमा राखेर प्रधानमन्त्री दिँदा त त्याग्ने मान्छे हो रवि लामिछाने। पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घन्टी भनेर किन स्वीकार गरेर, किन साक्षी बसेर पार्टी एकता गरेको क्या? फेरि आज त कतिसम्मको कुरा आयो भन्दा रासोपाको नामै परिवर्तन गर्न पर्ने भन्नेसम्मको कुरा आयो। एकता गर्ने भन्दा पनि पार्टी नै हाइज्याक गर्ने ढङ्गले उनी आएको देख्यो। रवि लामिछानेबाट कुलमान घिसिङलाई धोका आउँदैन, त्यसको ग्यारेन्टी म लिन्छु। तर कुलमान घिसिङबाट रवि लामिछानेलाई धोका हुँदैन भन्ने ग्यारेन्टी के? मैले प्रश्न गरेको थिएँ नि, मलाई यो सुईको अलि अगाडि नै थियो के। कुलमान घिसिङ अब पतनको बाटोमा हो क्या, हेर्नुहोस्, पतनकै बाटोमा हो।
पतन हो र त्यसै भन्नुहोस्।
कुलमानै घिसिङ एक्लै गयो भने उनी राष्ट्रिय पार्टी पनि हुँदैनन्। बन्द सूचीमै परेका उज्यालो नेपालतर्फका नेताहरू पनि अब राष्ट्रमा जाने कि उज्यालो नेपाल फर्क्ने?
हो यही
पार्टी एकताको सहमति त 12 दिनमा तोड्छन् भने अनि जनतासँग गरेको बाचा चाहिँ यिनले तोड्दैनन् भन्ने कहीँ ठाउँ छ? यो इतिहासमा नि यो कालो दिन हो, कुलमानको निमित्त कालो दिन हुन्छ। नेपाली काङ्ग्रेस एक भएर गएको भए कमसेकम शेरबहादुर देउवाले त्यागको राजनीति गरे भए कमसेकम गणेशमान सिंहबाट, किसुनजीहरूबाट चाहिँ त्यागको राजनीति सिक्नुपर्ने थियो। शेरबहादुर देउवालाई पनि उनका वरिपरिका मान्छेहरूले बिगारे क्या। अहिले यही विशेष महाधिवेशनमा पनि त ल गगन थापाले लिबरल भएर शेखर कोइरालालाई पार्टी सभापति भनेर जान पनि त सक्थ्यो नि, त्यो गर्न सक्थ्यो नि त, त्यो ठाउँ त बाँकी थियो।
त्यो गर्न सक्थेन।
महाधिवेशन प्रतिनिधिहरू त आज आइसके।
ए
हेर्नुहोस् है, काठमाडौँमा चाहिँ तपाईँको चाहिँ ऊ भिरकुटी मण्डपमा चाहिँ रङरोगन चाहिँ तपाईँको चाहिँ तामझाम भइसकेको छ। यो देशको माया नेतालाई भन्दा राजालाई नै बढी छ भन्ने कुरा प्रमाणित गरे। अधिकांश राजावादीहरू अवसरवादी छन्, दुर्गा प्रसाई बाहेक अरू सबै राजावादी भनेको अवसरवादी हो। मुलुकको चिन्ता भएको, देशको चिन्ता र जनताको चिन्ता, देशै रहने नरहने परिस्थितिको चिन्ता हो भने दुर्गा प्रसाईलाई साथ दिएर अगाडि बढ्नुपर्छ।
तत्कालै।
जेनजी राजा स्वीकार गरे भइहाल्यो नि। जेनजी विद्रोह पछाडि नयाँ उलटफेर पनि हुन्छ होइन, राष्ट्रपतिको पनि खासै भूमिका देखिएन होइन, सबै काम सेनाले गर्दो रहेछ, राष्ट्रपति के भूमिका भएर। दल, राजा र जनता एक ठाउँमा हुनैपर्छ। कुनै पनि शक्तिलाई माइनस गरेर चाहिँ हामी चाहिँ तपाईँको चाहिँ सत्ताको बागडोर सम्हाल्छौँ भन्यो भने विदेशीहरूले खेल्ने मौका पाउँछन्। विदेशीहरूले खेल्ने मौका पाउनु भनेको अन्तत्वगत देशै रहने हो कि नरहने हो भन्ने परिस्थितिमा पुग्नु हो। यो चिन्ता चाहिँ आजको राजाको यो भिडियो सन्देशमा देखिन्छ।
सेडाजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
करिब करिब 12-14 दिनमै रासोपामा कुलमान घिसिङ जुन एउटा कन्फ्युजन टाइपमा छिरेका थिए, तर करिब करिब आजको अहिलेको समयसम्म हेर्दा नमिलेर छुटेको अवस्था आइरहेको छ र उनी आफै आकस्मिक बैठक गर्दै उज्यालो नेपालको अध्यक्ष घोषणा भएर आफ्नै पारामा अगाडि बढ्ने, राष्ट्रपासँग नमिल्ने अथवा एकीकरण गर्न नसकिने जस्तो कुराले गर्दा राष्ट्रपाले पनि नलिने जस्तो कुरा देखिएको छ। किन कुलमानले यस्तो किसिमको धोका भन्ने अथवा राष्ट्रपाले किन बुझेन यो कुरा भन्ने कुरामा जनतालाई कसरी बुझाउने, यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, अब यो जेनजी विद्रोह पछाडि जुन ढङ्गले नयाँ पार्टीहरू एक ठाउँमा आउनुपर्छ, नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर आवाज बुलन्द भइरहेको अवस्थामा जसरी रास्वपाको सभापति रवि लामिछानेले जति हदसम्म झुक्न पर्ने हो झुकेर आफू स्थापित पार्टीको सभापति हुँदाहुँदै पनि त्यत्रो 12 लाख जनताले मत दिएर 3 महिनाको बिचमा 79 सालमा चौथो पार्टी बनाउँदा बनाउँदै पनि नयाँहरू एक ठाउँमा आउँछन् भने एक कदम पछाडि हट्छु भनेर जुन ढङ्गले नयाँहरूलाई स्वागत गर्नुभयो, त्यो स्वागत गरिरहँदाखेरि आम जनताले के अपेक्षा गरेका थिए भन्दा अब चाहिँ नयाँहरू एक ठाउँमा आउने भए, पुरानाहरू पत्ता साफ हुने भए, त्यस कारणले गर्दाखेरि अब निराशा होइन आशाको दियो बल्यो भन्ने ढङ्गले चाहिँ आम जनताले पनि सोचेका थिए। अनि अर्को कुरो, घन्टी त स्थापित दल थियो, ऊ एकचोटि बजिसकेको थियो, तर कुलमान घिसिङको त्यो चिम त बलेको थिएन नि त। राजनीतिक हिसाबले त्यो चिम बल्नै बाँकी थियो। उनले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा एक पछाडि अर्को चाहिँ बढ्दै गयो क्या, डिमान्ड बढ्दै गयो कुलमान घिसिङको। हेर्नुहोस्, उनलाई रवि लामिछाने पछिको दोस्रो वरीयता दियो, ल हुन्छ भने, त्यस पछाडि फेरि माग बढाउँदै गए, प्रधानमन्त्री नै चाहियो उनलाई। हेर्नुहोस् है, 2.5 वर्ष पनि प्रधानमन्त्री चाहियो। हेर्नुहोस्, अब त्यहाँ अब हिजोका दिनमा चाहिँ सत्ता बाँडफाँड गरेर पुराना पार्टीहरूले मुलुकलाई यो अवस्थामा पुर्यायो भनिरहँदाखेरि अब अहिले नयाँ आएकाहरूले पनि भोलि निर्वाचन पछाडि हुने चाहिँ मन्त्री प्रधानमन्त्री बाँड्ने भनिसके पछाडि त त्यहाँ त जनतामा अलिकति चाहिँ तपाईँको चाहिँ निराशा हुने हो नि। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले पार्टी एकता भएको थियो होइन, अब त्यति बेला पनि कुलमान घिसिङको अनुहार अँध्यारै थियो होइन, उनले त्यो जबरजस्ती माने जस्तो देखिन्थ्यो होइन। साँची बसेर सिग्नेचर त भयो, संयुक्त रूपमा उनीहरूले बन्द सूचीमा नाम त पठाए, तर पठाइसके पछाडि कुलमान घिसिङले एकपछि अर्को डिमान्ड बढाउँदै गए। अब आज त कतिसम्मको कुरा आयो भन्दा रास्वपाको नामै परिवर्तन गर्न पर्ने भन्नेसम्मको कुरा आयो, प्रजातान्त्रिक होइन वामपन्थी पार्टी बनाउनु पर्यो भन्नेसम्मको कुराहरू आयो। हेर्नुहोस् है, त्यति मात्रै होइन, अब प्रधानमन्त्रीको रूपमा पनि बालेन शाह र चाहिँ कुलमान घिसिङ आधा आधा बाँड्नुपर्छ भन्नेसम्मका कुराहरू आइसके पछाडि अब यो त भाँचिने तहको झुकाइ हुन्छ। त्यस कारणले गर्दाखेरि हिजो गरेका सहमतिलाई 12 दिनमा लत्याउने भनिसके पछाडि कुलमान घिसिङमा त्यो राजनीति बेइमानी देखियो क्या। हेर्नुहोस्, यो राजनीति बेइमानी नै हो। उनले भोलिका दिनमा अरू कसैसँग पनि पार्टी एकता गरिरहँदाखेरि पार्टी एकता गरेकै चाहिँ तपाईँको चाहिँ 2 हप्तामै जब उनले चाहिँ तपाईँको चाहिँ पार्टी एकतालाई चैट बनाए नि, हेर्नुहोस् है, अहिले आएको समाचार अनुसार अब करिब करिब चाहिँ तपाईँको 2 पछि आफ्नो आफ्नोतिर लाग्ने भनिसके पछाडि रास्वपाले पनि आकस्मिक सचिवालय बैठक बोलाएको छ, उज्यालो नेपाल पार्टीले पनि आकस्मिक रूपमा चाहिँ केन्द्रीय कमिटी बैठक बोलाएको छ। अब निर्वाचन फागुन 21 मा छ, हुन्छ हुँदैन अझै पनि दोधार छ होइन, तर अब उहाँहरू बिच चाहिँ निर्वाचनको अगाडि नै यो किसिमको चाहिँ धोकाधडी हुन थालिसके पछाडि त्यो राजनीति बेमान हो। यस्ता किसिमको राजनीति बेमान हुन थालिसके पछाडि कुलमान घिसिङमा चाहिँ त्यो अवसरवादी चरित्र हाबी भयो क्या। हेर्नुहोस्, म त्यो देख्छु। उनलाई अब अस्तिका दिनमा पनि मन्त्री 3-3 मन्त्रालयको चाहिने, म कुनै पार्टीको सदस्य होइन भन्ने फेरि हेर्नुहोस् है, म कुनै पनि पार्टीको सदस्यमा इन्डोर्स भएको छैन भनेर त अस्ति उनले भनेको थिए। त्यहाँ बुझिन्थ्यो कि उनी अब चाहिँ आफ्नै ढङ्गले अगाडि बढ्दैछन् भन्ने कुरो त्यहाँ पनि बुझिन्थ्यो। त्यस कारणले गर्दाखेरि हो शङ्का थियो। अब शङ्काले चाहिँ तपाईँको अहिले लङ्का जलायो। अब उनी आज वार्ता टुङ्ग्याउने केन्द्रीय कमिटीदेखि लिएर भोलि चाहिँ संसदीय निर्वाचनमा पनि प्रत्यक्ष तर्फको उम्मेदवार पनि कति पर्सेन्ट भन्ने स्तरमा पनि सबै कुरा मिलेको क्या। कुलमान घिसिङले मागेको अधिकांश चिज उनले पहिलो चरणमा मागेको त सबै दिएको। पहिलो चरणको वार्तामा जति बेला सहमति भयो, सहमति हुँदाखेरि उनले मागेका चिजहरू सबै दिँदाखेरि अनि उनलाई के भयो भन्दा त्यो औलो दिँदा डुडुल्लो लिल्ने भने जस्तो के, एक चरणको वार्तामा सबै पाइहाल्यौँ, अब अर्को चरणको वार्ता गरौँ अझै लिउँ। हेर्नुहोस् है, रास्वपा पनि रित्याएर ल्याउनु खोजेको हो क्या। त्यसले त यो त एकता गर्ने भन्दा पनि पार्टी नै हाइज्याक गर्ने ढङ्गले उनी आएको देखियो क्या। अब हेरौँ न उनले कति सिट ल्याउँदा रहेछन् होइन। हुन त अब आजै हामीले यो एकता टरेको पनि भन्न सक्दैनौँ, किन भन्दा यस्ता किसिमको असहमति हुँदा हुँदै पनि आजभन्दा 12 दिन अगाडि सुदन गुरुङले होइन इनिसिएसन लिएर त्यो एकता चाहिँ सफल बनाएका थिए होइन। अब अहिले पनि सुदन गुरुङको स्ट्याटस हेर्दाखेरि चाहिँ अब पुरानाहरू मिल्छन् अनि नयाँहरू चाहिँ जेल जाने हो भन्ने ढङ्गको आशयको चाहिँ उनको स्ट्याटस छ। त्यस कारणले गर्दाखेरि अब म अहिले पनि के भन्छु भन्दा अहिलेसम्म केही बिग्रेको छैन। तपाईँहरू आफआफ्नो केन्द्रीय कमिटीदेखि लिएर सचिवालयमा वार्ता गर्नुहोस्, तर वार्ता गरेर एक ठाउँमा आइरहँदाखेरि एउटा पक्षले चाहिँ पटक पटक जित्ने, अर्को पक्ष चाहिँ लत्रिरहन पर्ने, यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन। र मैले तपाईँलाई अस्ति चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता पनि पटक पटक के भनिरहेको छु भन्दा रवि लामिछानेबाट कुलमान घिसिङलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी म लिन्छु। तर कुलमान घिसिङबाट रवि लामिछानेलाई धोका हुँदैन भन्ने ग्यारेन्टी के? मैले प्रश्न गरेको थिएँ नि, मलाई यो सुईको अलि अगाडि नै थियो के कि अब उनीहरूलाई अब कसले चलाएको छ, कहाँबाट चाहिँ तपाईँको चाहिँ आन्तरिक हो कि बाह्य शक्ति के हो?
यति ठुलो विश्वास रविले कुलमानलाई किन गरे भन्ने कुरा पनि त जनतामा प्रश्न।
अहिले यस्तो छ, अब यति चाहिँ तपाईँको चाहिँ त्याग रवि लामिछानेले गरे कि उनले व्यक्तिगत हिसाबले भन्ने हो नि त, त्यागलाई बाँकी केही पनि छैन। हेर्नुहोस् है, हिजोका दिनमा शेरबहादुर देउवाले किस्तीमा राखेर प्रधानमन्त्री दिँदा त त्याग्ने मान्छे हो रवि लामिछाने। सम्झौता त मैले हेरेको छु, 18 महिना 1.5 वर्ष तपाईँ यो देशको प्रधानमन्त्री भनेर शेरबहादुर देउवाले पत्र नै बनाएर लिखित रूपमा सम्झौता गरौँ र पहिलो चरणमा तपाईँले प्रधानमन्त्री भनेर दिँदा पनि रवि लामिछानेले प्रधानमन्त्रीको पद त्यागेको व्यक्ति अहिले पनि बालेन शाहलाई तपाईँ 5 वर्ष चलाउनुहोस्। हेर्नुहोस् है कति खुला हृदय क्या, तपाईँ 5 वर्ष। त्यहाँ पनि त रवि लामिछानेले भन्न सक्थे नि तपाईँ 3 वर्ष चलाउनुहोस् अथवा 2 वर्ष म चलाउँछु होइन, अथवा 2.5 2.5 गरौँ अथवा 4 वर्ष र 1 वर्ष गरौँ, त्यो पनि भन्न सक्थे नि रवि लामिछानेले, त्यो पनि भनेनन् क्या। तपाईँ 5 वर्ष प्रधानमन्त्री चलाउनु, म पार्टी चलाउँछु। कुलमान घिसिङज्यू चाहिँ राम्रो मन्त्रालय लिएर मन्त्री उप प्रधानमन्त्री बन्नुहुन्छ, म पछाडिको दोस्रो वरीयताको उपसभापति, समानुपातिक बन्द सूचीमा पनि सम्मानजनक हिसाबले सहअस्तित्व सहभागिता, केन्द्रीय कमिटीमा पनि त्यही हिसाबले, भोलि उनी चाहिँ प्रत्यक्ष निर्वाचन अन्तर्गतको प्रतिनिधि सभामा पनि त्यही हिसाबको सिट दिन्छ भने पछाडि अब कुलमानलाई नपुग्या चाहिँ के के नपुग्या भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि हेर्दै जानु होला, यदि कुलमान घिसिङले साँच्चै नै यो सहमतिलाई, यो पार्टी एकतालाई यति छिटै यति छिटै 12 दिनमा चाहिँ भङ्ग गरेको हो भने कुलमानलाई अब चाहिँ हामीले चाहिँ त्यो भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिन्न भन्ने परिस्थिति त्यो हुन्छ। त्यो परिस्थितिमा उनी पुगिसक्यो र उनी हेर्दै जानु होला, भोलि किन चाउरी मरिच आफ्नै रागले भने जस्तो चाउरिने दिन आउँछ। अझै पनि म के कुरामा चाहिँ आशावादी छु भन्दा पार्टी एकतै हुन सके नसके पनि चुनावी गठबन्धन हुन सक्छ, त्यो बाटो अझै पनि खुल्ला छ। तर उनको त्यो छनक हेर्दाखेरि चाहिँ उनी कता कता चाहिँ उनमा वामपन्थी त्यो चेत भनिसके पछाडि रासोपालाई वामपन्थी पार्टी बनाउनु पर्यो भन्ने ढङ्गको उनको चाहिँ अभिव्यक्ति हो भने चाहिँ उनको माया अहिले पनि प्रचण्डतिर रहेछ कि जनार्दनहरूतिर रहेछ कि होइन, कता हो उनको माया?
विश्वास कसरी गरे? जस्तै अन्तिम अवस्थामा आएर रविसँग उनले नामै उज्यालो नेपाल राख्ने यो सम्पूर्ण पार्टीको भन्ने कुरा र त्यो समुचित नै लिने हिसाबको भन्ने आँट कसरी गरे के जनताको माझ पनि हेर्नु?
अब हेर्नुहोस्, हो यही त चाहिँ तपाईँको चाहिँ कुलमानको यो कच्चापन छ क्या। कुलमानले यति कच्चापन देखाए हिजोका दिनमा पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घन्टी भनेर किन स्वीकार गरेर किन साक्षी बसेर पार्टी एकता गरेको क्या फेरि? अनि अहिले फेरि किन चाहिँ यो हलो अड्काएर गोरु चुट्ने काम गरेको? त्यसो भन्दा यो त के देखियो भन्दा रवि लामिछाने त्यागी छन् होइन, त्यस कारणले गर्दा उनले पार्टी पनि त्याग दिन सक्छन्। एकचोटि चाहिँ तपाईँको चाहिँ हामी जमर्को गरौँ न, पार्टी नै कब्जा गरौँ भन्ने हिसाबको देखियो क्या। त्यही कारण यो चाहिँ कुनै पनि हालतमा चाहिँ सम्भव थिएन र हुनु पनि हुँदैन। भोलि लाखौँ चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चुनाव चिन्ह लिएर 77 जिल्ला 753 स्थानीय तहमा पुगिसकेका छ। त्यहाँ हेर्नुहोस् है, एक हिसाबले भन्ने हो भने रासोपाको नाम र उसको चुनाव चिन्ह स्थापित भइसकेको छ। अब फेरि चुनावको मुखमा आएर पार्टीको नाम बदलौँ, उज्यालो नेपाल राखौँ होइन, अब उनले उज्यालो नेपाल पार्टी राखौँ अनि फेरि के भन्छन् भन्दा चुनाव चिन्ह पनि चिम राखौँ भन्छन् क्या फेरि पछि। त्यो मिल्ने कुरै होइन क्या। त्यहाँदेखि यो के गर्यो भन्दा चाहिँ तपाईँको चाहिँ उनले अब मिल्नै नसक्ने, मिल्नै त्यो मन भित्रदेखि मन हुन्छ नि, त्यो मनै नभइसके पछाडि उनले चाहिँ यो अर्थ थापेको हो, यो अड्को लगाएको हो। त्यस कारणले गर्दाखेरि अब हेर्दै जाउँ, भविष्यमा चाहिँ रिजल्ट देखिहाल्छ। निर्वाचन आउँदैछ, निर्वाचनमा चाहिँ उहाँहरूले कति सिट ल्याउनु होला, अथवा उहाँको कतै जाने त्यस्तो योजना छ कि, भित्रभित्र कतै वार्ता चलिरहेछ कि, अथवा चाहिँ रिमोटले के काम गर्यो उनलाई, होइन, आन्तरिक बाह्य शक्तिले पो काम गरिरहेको छ कि, त्यो हेर्न बाँकी छ। तर म के भन्छु भन्दा आज बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ तिनैजना वार्तामा बसेका छन्। तिनैजना वार्तामा बसेर अधिकतम लचकता बालेनले पनि रवि लामिछानेले पनि चाहिँ तपाईँको चाहिँ त्यो अपनाउँदा पनि कुलमान घिसिङ चाहिँ जुन ढङ्गले त्यो पुरा गर्न नसकिने चाहिँ शर्त राखेर अगाडि बढे, यसले चाहिँ के देखाउँछ भन्दा अब थप वार्ता गर्नुको औचित्य छैन। यदि भएको सहमतिमा उनी तयार हुन्छन् भने ठिकै छ, होइन भने अब पटक पटक सहमति लत्याउने भनेपछि पछाडि अब यस्तो बानी परे मान्छेलाई के हुन्छ भन्दा भोलि चुनावको मुखमा फेरि अर्को माग लिएर आउन सक्छन् क्या। हेर्नुहोस्, माग बढ्दै जाने भयो नि त, होइन? एउटा सहमतिमा एकता भयो, फेरि माग बढाउने, फेरि अर्को माग बढाउने, बढाउँदै बढाउँदै गएर चाहिँ तपाईँ के हुनसक्छ भन्दा यसले अन्ततोगत्वा चाहिँ पार्टी नै टुटफुटमा जाने परिस्थिति हुन्छ। अहिले सुरुकै अवस्थामा भएकै छैन, हेर्नुहोस् है। तर यहाँ समस्या कहाँनिर छ भन्दा बन्द सूचीमा त कुलमान घिसिङको टिम पनि गइसकेको छ राजसभाको बन्द सूचीमा।
हो मजाले।
हेर्नुहोस्, अब त्यो फेरि फिर्ता लिन सक्ने अथवा के गर्न सक्ने त्यो प्रावधान के छ, निर्वाचन आयोगले के भन्छ, हेर्नुहोस् है। अब के अरे उज्यालो नेपाल पार्टीले छुट्टै त त्यो पठाउन पाउँदैन, हेर्नुहोस्, त्यो त समय सीमा सकिसक्यो, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यो जटिल परिस्थितिमा कुलमान घिसिङले पार्टी एकतालाई चाहिँ तपाईँको चाहिँ यो मोडमा पुर्याए। अब मेरो त चाहना के छ भन्दा उनी अझै पनि सुध्रिउन्, युटर्न हुन् र एकतालाई मजबुत ढङ्गले अगाडि बढाउन् भन्ने मेरो शुभकामना छ। तर उनको नियत हेर्दाखेरि उनको चाहिँ त्यो प्रथम दृष्टिमै खोट देख्यो क्या,
तर राम राम भन्न सक्यो, कहाँ थाम्न त सकिँदैन अब।
सकेन।
यो जो देशले खोजेको कुरा थियो नि त,
हेर्नुहोस्, यो त के हो भन्दा 12 दिनमा भनेपछि त्यो त प्रथम दृष्टिमै खोट हो क्या, प्रथम दृष्टिमै खोट। यो त के भन्दा यो विजातीय चिजहरू बल जबत कसैले मिलाइदिए जस्तो भयो क्या। मिल्ने भनेको त मनैदेखि मिल्न पर्यो नि, होइन? लामो यात्रा गर्नुपर्ने छ 20-50 चाहिँ तपाईँको वर्षसम्म, हेर्नुहोस् त। अनि अहिले नै चाहिँ तपाईँको चाहिँ मनमा तुस पालेर, मनमा चाहिँ कालो राखेर चाहिँ होइन चाहिँ तपाईँको एकता भन्ने बित्तिकै त अब यसले के देखाउँछ भन्दा भविष्यमा त पार्टी एक भएर जाने परिस्थिति देखिएन। उही चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेस जस्तो बेला बेला टुटफुट भएर नि माओवादी जस्तो होइन फुट्नेमै रमाउने, होइन मजा मान्ने त्यस्तो देखियो। त्यस कारणले गर्दाखेरि अब आम नेता कार्यकर्ताको हिसाबले त यो किन भयो होला भनेर एउटा निराशा त भइहाल्छ, हेर्नुहोस् होइन। अब कुलमान घिसिङलाई अब खेद्न सुरु हुन्छ, किन मिलेनौ तिमी भनेर। अब कुलमान घिसिङ अब पतनको बाटोमा हो क्या, हेर्नुहोस्, पतनकै बाटोमा हो।
पतन हो र त्यसै भन्न सकिन्छ अब।
यो ढङ्गले भएको सहमति 12 दिनमा चैत भनेको त उनको पतनको बाटो होइन। आज हेर्नु न सोसल मिडियामा कुलमान घिसिङलाई मान्छेले कुन ढङ्गले हेरिरहेछन्, हेर्नुहोस् त। वार्ता कसले तोड्यो, हेर्नुहोस्, कसले चाहिँ त्यो पुरा गर्न नसकिने माग चाहिँ तपाईँको लिएर अगाडि बढ्यो, हेर्नुहोस्। हिजो एउटा सहमति गर्ने हामीले देखा होइन, 7 बुँदे सहमति होइन, कुलमान घिसिङलाई फलानु पद भनेर त्यो लेखाएको थियो लेखाएको थिएन, लेखेको होइन। अनि आज फेरि त्यो डिमान्ड बढ्नुको कारण के, कसले चाहिँ तपाईँको यहाँ काम गर्यो? त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ आम नेपाली जनतालाई फेरि पनि एउटा निराशा चाहिँ तपाईँको चाहिँ छर्ने काम गर्यो। त्यही पनि के हो भन्दा रासोपा एक्लै काफी छ र जति पनि जेनजीका अगुवाहरूले रासोपालाई साथ दिएर अगाडि बढिरहेका छन्, यही ढङ्गले अगाडि बढ्ने हो भने पनि रासोपालाई पहिलो दल बन्नबाट कसैले पनि चाहिँ तपाईँको चाहिँ त्यो रोक्न सक्दैन, छेक्न सक्दैन। रासोपा त हिँड्छ हिँड्छ, रासोपा त अब चाहिँ त्यो ट्रेन त कुद्यो कुद्यो, अब ट्रेनमा अब कुद्दै गर्दाखेरि कुन यात्रु झर्छ कुन यात्रु चढ्छ होइन, झर्ने पनि झरिरहेको हुन्छन्, थप्ने पनि थपिरहेको हुन्छन्। तपाईँ हामीले देखिरहेछौँ दैनिकको 5,000 10,000को दरले चाहिँ पार्टी प्रवेश गरिरहेछन् होइन। कतै चाहिँ तपाईँको चुनावको रौनक छ भने त्यो रासोपामा छ, त्यो हामीले प्रश्नै देखाएका छौँ। त्यस कारणले गर्दाखेरि यो त्यतिको पढे लेखेको मान्छेले बुझ्न पर्ने थियो, तर कुलमान घिसिङको त्यो महत्त्वकाङ्क्षा बढी भयो। त्यस कारणले गर्दाखेरि उनीमा यो किसिमको चाहिँ तपाईँको चाहिँ अहिले पार्टी एकतालाई भङ्ग गर्नेतर्फको चाहिँ तपाईँको उनी निर्णयमा पुगे होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले राजनीति चरित्र त भन्नै सक्दैनौँ, 12 दिनमा यो किसिमको होइन। तर अब हेर्दै जाउँ चाहिँ भविष्यमा चाहिँ तपाईँको फेरि पनि गठबन्धन गर्ने सम्भावना पनि रहला, के होला चाहिँ तपाईँ त्यो चाहिँ भविष्यले देखाउँछ।
होइन, उज्यालो नेपालका एउटा उज्यालो नेपाल भन्ने बित्तिकै कुलमान घिसिङ, लोड सेडिङ करिब 22 घन्टाको लोड सेडिङलाई अन्त्य गर्ने व्यक्ति, रासोपा छोटो समयमा चौथो दल बनेको र उपप्रधान तथा गृहमन्त्रीसम्म दुई पटक भइसकेका रवि लामिछाने र अहिलेको जनताको चाहना हेर्ने हो भने वैकल्पिक शक्तिको रूपमा रासोपालाई जहाँसुकै पनि घन्टी भन्ने कुरामा दुई मत नभएकै देखिन्छ। तर उज्यालो नेपालका अहिले अध्यक्ष बने, भर्खरै नियुक्त भएका छन् कुलमान घिसिङ, किन रासोपालाई अब क्षति हुँदैन यो अवस्थामा?
हेर्नुहोस्, यस्तो के हुन्छ भने यो मान्छेलाई जुन तहले हैन, जुन हदसम्म, जुन ठाउँसम्म उसको भूमिका हुन्छ भन्ने चाहिँ तपाईँको चाहिँ उसको क्षमता हैन, उसको आवश्यकता बोध हुन्छ, त्यो तहसम्म, त्यो हदसम्म हैन चाहिँ तपाईँको चाहिँ उसलाई नरम गरम जे भएर भए पनि हैन त्यो राख्न सकिन्छ। हो, ठिक छ, उनले चाहिँ आफू चाहिँ विद्युत प्राधिकरणको कार्यकारी हुँदाखेरि हैन चाहिँ गरेका काम कारबाहीको सन्दर्भमा अहिले पनि हामीले प्रशंसा गरि नै रहेको छौँ हैन। त्यसमाथि फेरि हामीले अर्को पनि के भनिरहेछौँ भन्दा उनलाई केपी शर्मा ओलीले जसरी उनलाई हटाए त्यति बेला हामी आन्दोलनमा नि थियौँ, अनि त्यही कुरालाई फेरि उनले दोहोऱ्याए, आफू आउने बित्तिकै फेरि हितेनदेव शाक्यलाई हटाए। हेर्नुहोस् है, यहाँ पनि अलिकति उहाँको खोट चाहिँ देखिएको थियो। हेर्नुहोस् है, यो नहुन पर्ने कुरा थियो, उनले फरक गरेर देखाउनु पर्ने थियो। हामीले त्यति पनि बेला भनेको थियौँ कि यो चाहिँ नगरे भए हुन्थ्यो। अनि उनले आफू पार्टीमा हुँदाहुँदै पनि म पार्टीको होइन भनेर समेत चाहिँ 2-3 दिनसम्म त ढाँट्ने कामै गरे होइन। त्यहाँनिर पनि अलिकति चाहिँ शङ्का उत्पन्नै भएको थियो। अब अहिले यति बेला आएर जुन ढङ्गले उनले यो गरिरहेछन्, मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ होइन, र रासोपा र रवि लामिछानेको जति पनि क्रेज छ, शुभचिन्तकहरू छ, हामीले देखिहालेकै छौँ होइन। अलिकति जनतालाई चाहिँ के हुने भयो भन्दा अलिकति जनता दुविधामा के पर्ने भन्दा अब कता हाल्ने भन्नेमा चाहिँ भयो। तैपनि मलाई जहाँसम्म लाग्छ कुलमानै घिसिङ एक्लै गयो भने उनी राष्ट्रिय पार्टी पनि हुँदैनन्, राष्ट्रिय पार्टी पनि हुँदैनन् एक्लै गयो भने चाहिँ। हेर्नुहोस् है, उनले जनार्दन शर्मातिर चाहिँ तपाईँको चाहिँ मन डुला छन् कि अथवा प्रचण्डतिर मन डुला छन् कि होइन, अब हर्क साम्पाङतिरै हो कि अथवा के हो म जान्दिनँ होइन। तर उनी एक्लै निर्वाचनमा होमियो भने चाहिँ उनलाई पनि निर्वाचन जित्नको निम्ति हम्मे हम्मे पर्छ।
ऊ लगायत समानुपातिकको धेरै राम्रो आउँछ भन्ने हिसाबमा अहिले बार्गेनिङ त प्रत्यक्ष सिट समेत मलाई चाहियो भन्ने सक्ने आँट गरेका कुलमान घिसिङलाई तपाईँले कसरी चाहिँ भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब यो यस्तो छ,
राष्ट्रसभामा त प्रत्यक्ष सिट लगायत प्रधानमन्त्री लगायत उज्यालोकै नाम बनाए।
अहिले यस्तो छ, अब मान्छेले माग्न त पायो नि होइन। यस्तो भयो क्या, रवि लामिछानेले दिने रहेछन् भन्ने पर्यो, जे मागे नै हुन्छ भन्ने पर्यो क्या उनलाई। अब बालेनै सारा त प्रधानमन्त्री दिन तयार भए, मलाई चाहिँ किन नदिने भन्ने पर्यो होला, बालेनभन्दा म उमेरले नै अलिक जेठो भन्ने पनि पर्यो होला। धेरै कुराले काम गर्छ क्या। तर मान्छेको जति बेला नि त्यो समयमा त्यो तपाईँको हिट गर्ने भन्ने हुन्छ नि, त्यो फलाम पनि तातोको बेलामा चाहिँ तपाईँको चाहिँ हमरले हान्यो भने त्यो सही आकारको बन्छ। अहिले उहाँहरू तिनजना मिल्दाखेरि त्यही भएको थियो, एउटा सही आकारको पार्टी बन्दै थियो। अब उनले त्यो फलाम चिसिसके पछाडि चाहिँ तपाईँको फेरि फर्केर आएर चाहिँ हिट गर्छु भन्नतिर लागे। अब चाहिँ उज्यालो नेपालको अस्तित्व पनि बाँकी रहन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा अब बन्द सूचीमै परेका उज्यालो नेपालतर्फका नेताहरू पनि अब राष्ट्रमा जाने कि उज्यालो नेपालमा फर्किने, धेरै सङ्कट, ठुलो सङ्कट यो छ हो।
हो, यही सङ्कट भइसकेको छ। यहाँ रिमा विश्वकर्मा त सांसद भइसकेकी मान्छे नयाँ त नजाउने स्थिति आयो भन्ने कुरा आयो।
अनि ल हेर्नुहोस् त, उहाँ त अब दलित महिलाको एक नम्बरमा हेर्नुहोस् होइन, अब अरू अरू पनि छन् त्यहाँ होइन।
एकदम
त्यस कारणले गर्दाखेरि अब यहाँनिर अलिकति के हुन्छ भन्दा अब रासोपाको बन्द सूचीमा गइसकेको व्यक्तिहरूलाई अब कसरी चाहिँ समायोजन गर्न सक्छन् कुलमान घिसिङले होइन? अब उनी खिँदै जाने त होइन, सिद्धिने त होइन। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब उनी एक्लै चाहिँ अघि बढ्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ गयो भने होइन, अब उनले चाहिँ तपाईँ त्यो सिद्धिने मेलोमेसोमा उनी गए। अब होइन भने अब उनको भित्री इन्ट्रेस्ट के छ, मान्छेको भित्री कुरा पनि बुझ्न सकिएन के। हेर्नु समस्या यहाँनिर पनि भयो, क्लियर भएन क्या।
क्लियर भएन।
राजनीतिमा आउँदाखेरि क्लियर भएर आउनुपर्ने, तर बाहिर एउटा भित्र एउटा भनिसके पछाडि त अब 12 दिनमा सहमति तोड्ने भने पछाडि त अब कसले विश्वास गर्ने भन्नुहोस् त? जनताले के भनेर अब कुलमानलाई मत दिने? ल तपाईँ आफै भन्नुहोस्। पार्टी एकताको सहमति त 12 दिनमा तोड्छन् भने अनि जनतासँग गरेको बाचा चाहिँ यिनले तोड्दैनन् भन्ने कहीँ ठाउँ छ? विश्वास गर्न सकिन्छ? भोलि जनतासँग बाचा गरेर जालान्, गयो भने अनि जनताको बाचा तोडेर उनी चाहिँ आफ्नो हिसाबले हिँड्यो भने अनि जनता चाहिँ तपाईँको चाहिँ त्यो मत खेर गएन। त्यस कारणले गर्दाखेरि धेरै प्रश्नहरू कुलमान घिसिङले यति ठुलो ब्लन्डर गरे नि आज, यो इतिहासमा नि यो कालो दिन हो, कुलमानको निमित्त कालो दिन हुन्छ, यति ठुलो ब्लन्डर गरिरहेछन् उनले। त्यस कारणले गर्दाखेरि अब यो किन भयो चाहिँ अब रासपाले यसको खोजनीति गर्न पर्छ।
सत्य तथ्य के हो?
हो, सत्य के हो? पार्टीमा प्रवेश गरिरहेकाहरूका सन्दर्भमा पनि रासपाले पुनर्विचार गर्न पर्छ, परीक्षणमा राख्न पर्छ। मैले त पटक पटक भनिरहेको छु कि पार्टीमा प्रवेश गरेकाहरूलाई यही निर्वाचनमा टिकट दिने काम नगर्नु, उनीहरूलाई समानुपातिक बन्द सूचीमा पनि यही निर्वाचनमा चाहिँ नराख्नु, एक कार्यकाल कमसेकम परीक्षणमा राख्नुहोस्। न अवसरवादीहरू मात्रै आछन् कि होइन, अन्त चाहिँ तपाईँको कालो दाग लागेकाहरू आछन् कि, उनीहरूको हिस्ट्री चेक गर्नु। मैले पटक पटक हिस्ट्री चेकको कुरा गरिरहेको थिएँ नि, तर हिस्ट्री चेक गर्नु अनि बल्ल चाहिँ पार्टीमा भित्र्याउनु, भित्र्याउँदा पनि तलबाट खारेर ल्याउनु। हेर्नुहोस्, खालि चाहिँ एकैचोटि ठुलो पार्टीबाट आएको छ भन्दामा एकैचोटि माथिल्लो पदमा राख्यो भने तिनीहरूले नै फेरि चाहिँ तपाईँको चाहिँ पार्टीमा विग्रह ल्याउन सक्छन्। त्यस कारणले गर्दाखेरि अब म यो कुरा चाहिँ अहिले तपाईँलाई लेखेरै दिन सक्छु कि कुलमान घिसिङ चाहिँ बाटो बिराए, उनले यो बिराएको बाटो उनको राजनीति इतिहासमा कालो दिनको रूपमा दर्ज हुन्छ।
अब यतापट्टि अझै भन्न थालिसके 12 दिनमै यी फुटे भने चुनाव अगाडि बालनको पनि त्यो सम्भावना हुने देखियो, अन्तिममा राष्ट्रमा मात्रै जानुपर्छ जस्तो देखियो, रैथाने पार्टी हो यो भन्ने किसिमका कुराहरू गर्न थाले, सम्भावना बढेर आयो। यो कुरा के के देख्नुपर्ने जस्तो?
अब यस्तो छ, अब हुँदै नभएको कुरामा चाहिँ हामीले बहस नगरौँ होइन, यस्तो हुनसक्छ उस्तो हुनसक्छ भनेर होइन। अब उहाँहरूबिच सहमति भएरै रवि लामिछानेले त्यत्रो त्याग गर्नुभएको छ होइन। बालेन शाह आजसम्म चाहिँ तपाईँको चाहिँ राजसभाकै हैसियतमा हुनुहुन्छ। बालेन शाहका वरिपरिका टिमका साथीहरू समानुपातिकमा पनि बसेका छन्। पार्टी समायोजनमा पनि उहाँहरूलाई चाहिँ सम्मानजनक ढङ्गले चाहिँ राख्ने कुराहरू भइरहेछ। त्यस कारणले गर्दा अहिले नै हामीले चाहिँ आशंका चाहिँ नगरौँ। तर अब चाहिँ तपाईँको चाहिँ मान्छेलाई के चाहिँ पर्छ भन्दा अब चाहिँ तपाईँको चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको राजसभा एक्लै पो चुनाव लड्न पर्ने हो कि भन्ने पनि पर्न सक्छ। त्यो हुँदाखेरि चाहिँ राजसभा त त्यो काफी छ त, ऊ एउटा मजबुत शक्ति छ, ऊ एक्लै परे पनि चुनाव लड्छ। अहिले मात्र के हो भन्दा देश र जनताको आवश्यकताले, यो रवि र राजसभाको आवश्यकताले होइन, देश र जनताको आवश्यकताले नयाँहरूलाई सबैलाई एकै ठाउँमा गोलबद्ध गर्ने भने हो। नयाँहरू सबै एकै ठाउँमा आउनुपर्छ र एउटा चाहिँ निर्विकल्प शक्तिको रूपमा कमसेकम 20-25 वर्ष चाहिँ राष्ट्रिय राजनीतिमा अगाडि बढ्नुपर्छ भने हो। तर अब यसमा चाहिँ अब हुँदै हुँदैन, उहाँहरू चाहिँ तपाईँको चाहिँ छुट्टिनै हुन्न भन्ने पनि, उहाँहरू चाहिँ एकदम मिलेर जानुहुन्छ भन्ने पनि देखिएन के। यो चाहिँ पहिलो गाँसमै ढुङ्गा भने जस्तो भयो नि त होइन, धोका भयो नि त। त्यो कारण धोकाको राजनीतिले कसैलाई पनि चाहिँ तपाईँको चाहिँ लक्ष्यमा पुर्याउन सक्दैन। यो धोकाको राजनीति भयो, यो लक्ष्यमा नपुग्ने बाटो भयो। अथवा कुलमान घिसिङले के देखेका छन्, फागुन 21 मा निर्वाचन नहुने देखेर फेरि पनि चाहिँ तपाईँको चाहिँ अर्को बन्द सूचीको कुरा आइहाल्छ भन्ने देखेर पो हो कि होइन। अन्त सरकारमा बसेको मान्छे उसलाई धेरै कुरा थाहा पनि हुनसक्छ, के भएर हो उनले यो निर्णय गरिरहेका छन् हठातमा, फेरि चाहिँ हठातमा छ नि यो निर्णय। त्यस कारणले गर्दाखेरि उनी फेरि चाहिँ अलिकति चाहिँ दिल खुलेर म पार्टीको भन्न पनि चाहिँ चाहेनन् नि।
हो, अन्तिम आवरमा।
पत्रकार सम्मेलनमा पनि उनले भने नि, हो अन्तिम आवरमा पत्रकार सम्मेलनमा पनि म पार्टीमा छैन भने हुन्। भनेपछि यहाँ त बेमानी त यहीँ देखिया थियो। त्यस कारणले गर्दाखेरि अब बेमानीहरूलाई चाहिँ तपाईँको जति पनि सम्मान दियो भने पनि उसले चाहिँ आफूलाई सम्मान दिएको, इज्जत दिएको ठान्दैन। त्यो हुँदाखेरि आज सोसल मिडिया जसरी चाहिँ रङ्गिएको छ कि ठिकै छ, एक्लै जाँदा पनि केही फरक पर्दैन, अथवा बालेन र रवि मात्रै जाँदा पनि केही फरक पर्दैन, अथवा अरू कोही मिल्न आउँछ भने मिलाएर चाहिँ लिएर जाउँ भन्ने कुराहरू जो आइरहेको छ। अब त हेर्नुहोस्, अब मतदाताले जे भन्छन्, पार्टीका नेता कार्यकर्ताहरूले जे भन्छन् त्योसम्म अगाडि बढ्ने हो। अब पार्टी नै जिम्मा लगाएर, प्रधानमन्त्री नै जिम्मा लगाएर, पार्टीको सभापति नै जिम्मा लगाएर, नामै जिम्मा लगाएर त अब कसरी चाहिँ राजसभाको अस्तित्व हुन्छ र होइन? जो स्थापित दल छ त्यसले गर्दा उनीहरूको माग अस्वाभाविक थियो। अस्वाभाविक माग चाहिँ राजसभाले जति पुरा गर्न सकिन्थ्यो अधिकतम लचकता साथ पुरा गर्यो। अब पुरा नगर्न नसकेपछि पछाडि त अब गोल्डन ह्यान्ड चेक गरेर बाई बाई त भन्नै पऱ्यो नि।
अब यतापट्टि कुरा गरौँ न, चुनाव नजिकै गर्दा अथवा चुनावलाई एउटा मूर्त रूप दिने जुन सरकारको र अभियान हेरिराख्दाखेरि नेपाली काङ्ग्रेसको एउटा लफडा देखिरहेको छ। अहिले गगन थापाको चर्चै छ, जबकि भृकुटी मण्डपको चहल पहलले पनि हजुरले आजबाट देखि नै रहनु भएको छ। यो रस्साकसी र काङ्ग्रेस अनि चुनावको तालमेल हेर्ने हो भने काङ्ग्रेसले के गर्दैछ?
हेर्नुहोस्, अब यो नेपाली काङ्ग्रेसको विधानअनुसार महाधिवेशनै हुनुपर्ने हो, होइन? अब उसले किन महाधिवेशन गर्न चाहेन भन्ने कुरो चकित विषय छ। नेपाली काङ्ग्रेसको विधानकै व्यवस्था अनुसार यो विशेष महाधिवेशन हो। फेरि 40% महाधिवेशन प्रतिनिधिहरूले धारा 17 को 2 अनुसार माग गरेमा विशेष महाधिवेशनको व्यवस्था भनेर त्यहाँ प्रश्न लेखेको छ, होइन? अब विशेष महाधिवेशनको कारणले पार्टी नै फुट्छ भन्ने संस्थापन पक्षको चाहिँ बुझाइ छ। अब विशेष महाधिवेशनको कुराले पार्टी फुट्छ भन्ने उसको बुझाइ हो भने आफ्नो पार्टीको विधानमा किन विशेष महाधिवेशनको व्यवस्था गरे, होइन? विशेष महाधिवेशनले पार्टी नै फुट्ने रहेछ नि त, अनि किन व्यवस्था गरे त फेरि त्यो, होइन? त्यो नराखे भए नि हुन्थ्यो नि। अब बिस्तारै बिस्तारै शेरबहादुर देउवाको टिममा पनि पहिरो जाँदैछ, कृष्ण गोपालै श्रेष्ठ चाहिँ तपाईँको चाहिँ यता भन्ने आइरहेको छ, होइन? अरू कुरा गोपालमान श्रेष्ठको कुरा आइरहेको छ, होइन? त्यस कारणले गर्दाखेरि जिल्ला सभापतिहरूका पनि कुरा आइरहेको छ, होइन? त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा जेनजीको विद्रोह पछाडि पार्टीमा पुस्तान्तरणको आवश्यकता थियो पुराना पार्टी सबैमा। त्यो कमसेकम नेपाली काङ्ग्रेस त्यो प्रजातान्त्रिक पार्टी भएको कारणले उसले सुरुवात गर्नुपर्ने थियो, त्यो उसले सुरुवात गरेन। त्यो नगर्नु पछाडिको परिणाम आज यो आइरहेछ। यसमा अहिले पछिल्लो समयमा चन्द्र भण्डारी र सुनिल शर्मा, शेखर कोइरालाहरूले हरसम्म प्रयास गरिरहेछन्।
प्रयास गर।
तिनजना नेताहरू चाहिँ दुवै पक्षलाई भेट्दै, दुवै पक्षका कुरा सुन्दै सकेसम्म दुवै पक्षलाई चाहिँ एउटा चाहिँ सहमतिको चाहिँ बटम लाइनमा ल्याउँ भन्ने चाहिँ शेखर, चन्द्र भण्डारी र सुनिल शर्माहरूको प्रयास छ। र त्यो प्रयास चाहिँ मध्यमार्गीको बाटो हुँदै उहाँहरूले त्यो प्रयास गर्नुभएको छ। पार्टी एकता जोगाउने ढङ्गले नै त्यो प्रयास अगाडि बढेको छ। तर अब भोलि त 27 गते, हेर्नुहोस् महाधिवेशन प्रतिनिधिहरू त आज आइसके।
ए
हेर्नुहोस् है, काठमाडौँमा चाहिँ तपाईँको चाहिँ ऊ भृकुटी मण्डपमा चाहिँ रङरोगन चाहिँ तपाईँको चाहिँ तामझाम भइसकेको छ, मञ्चहरू बनाउनुदेखि लिएर सबै काम भइसकेको छ, पत्रकार सम्मेलन पनि घन्टा घन्टामा भइरहेछ। यो हुँदाखेरि चाहिँ म के देख्छु भन्दा यो निर्वाचनको मुखमा नेपाली काङ्ग्रेस एक भएर गएको भए कमसेकम शेरबहादुर देउवाले त्यागको राजनीति गरे भए कमसेकम गणेशमान सिंहबाट, किसुनजीहरूबाट चाहिँ त्यागको राजनीति सिक्नुपर्ने थियो। शेरबहादुर देउवालाई पनि उनका वरिपरिका मान्छेहरूले बिगारे के। शेरबहादुर देउवै उस्तो त होइनन्, तर उनका वरिपरिका जो सात भाइ भनिन्छ नि, ती सात भाइहरूले चाहिँ शेरबहादुर देउवालाई चाहिँ राजनीतिमा यो ढङ्गको चाहिँ तपाईँको चाहिँ बलजफ्ती होइन, बलमिचाइ होइन, मैले भएन भने, मैले गरेन भने केही हुँदैन भन्ने ढङ्गको चाहिँ त्यो जङ्गे पारा त्यो चाहिँ यी सात भाइहरूको कारणले गर्दा भएको छ। त्यो सल्लाहकार अथवा आफ्ना वरिपरिको मान्छे गल्ती चाहिँ गतिलो नहुँदाखेरि चाहिँ शेरबहादुर देउवाले दुःख पाएको हो। त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन जुन ढङ्गले अगाडि बढ्ने कुरा भइरहेको छ, अझै पनि समस्याको समाधान गर्ने ठाउँ छ। तर अब यति बेला आएर स्थगित अथवा अर्को कुनै सङ्कल्प प्रस्ताव त्यो पनि हुनसक्छ। फेरि हेर्नुहोस् है, निर्वाचनको निमित्त सङ्कल्प प्रस्ताव पारित गरेर चाहिँ विशेष महाधिवेशन अन्त्य गर्न पनि सकिन्छ, यो पनि अर्को बाटो छ होइन। सङ्कल्प प्रस्तावको रूपमा अब 1 2 3 4 के भनेर लाने हो होइन, त्यो हिसाबले चाहिँ अब पार्टी सभापति चाहिँ शेरबहादुर देउवा, प्रधानमन्त्री चाहिँ गगन थापा भनेर जाने हो कि पार्टी सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री शेखर कोइराला भनेर जाने हो कि के भनेर जाने हो, र सङ्कल्प प्रस्तावको हिसाबले चाहिँ पार्टी एक ढिक्का छ, पार्टी निर्वाचनमा होमियो भन्ने ढङ्गले त्यो म्यासेज दिएर पनि यसलाई चाहिँ तत्काललाई स्थगित गरेर चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ मिति तोक्न पनि सकिन्छ। त्यो पनि विकल्पहरू बाँकी नै छ। तर अब जसरी नयाँहरू एक ढङ्गले चाहिँ तपाईँको अब हामी अगाडि बढ्यौँ होइन, हामी अब चाहिँ तपाईँको चाहिँ संस्थापन पक्षको कुरा सुन्दैनौँ, हामी अगाडि बढ्यौँ भन्ने ढङ्गले 54% भन्दा बढी हस्ताक्षर भन्ने छ, जबकि 40% नै वैधानिक हुन्छ भने 54% त वैधानिक भइहाल्यो। त्यो हुँदाखेरि चाहिँ अब गगन थापाको निमित्त पनि डुअर डाईको राजनीति छ। हेर्नुहोस् है, उनले यति बेला हिम्मतै गरेका छन्, अरू विषयमा असहमति भए पनि पार्टीमा रूपान्तरणको विषयमा चाहिँ उनले हिम्मत गरेका छन्। फेरि उनी आफै पनि फेरि नेताको हिसाबले चाहिँ अलि धोकेबाज नेता हो गगन थापा होइन, पटक पटक धेरै नेतालाई उनले प्रयोग गरेका छन्।
गगन थापा।
यसपालि त प्रयोग गर्ने ठाउँ नभए पछाडि उनी अगाडि बढेका हो।
आफै अगाडि बढ्या हो होइन, कि पार्टीको सभापति बन्छु कि भने सिद्धिन्छु भन्ने ढङ्गले उनी अगाडि बढ्या हो होइन भने त अहिले यही विशेष महाधिवेशनमा पनि त ल गगन थापाले लिबरल भएर शेखर कोइरालालाई पार्टी सभापति भनेर जान पनि त सक्थ्यो नि, त्यो गर्न सक्थ्यो नि त, त्यो ठाउँ त बाँकी थियो।
त्यो गर्न सक्थेन।
किन भन्दा उनीभन्दा धेरै सिनियर हो शेखर कोइराला, कहीँ कतै कालो दाग लागेको छैन, लाभको पदमा बस्या पनि छैनन्, पालो त फेरि उनकै हो, कोइराला फ्यामिलीको एउटा विरासत पनि हो। त्यस कारणले गर्दाखेरि हो यहाँनिर मध्यमार्गीबाट चाहिँ के हुनसक्छ भन्दा शेखर र गगन शेरबहादुर एकै ठाउँमा बसेर शेरबहादुरलाई सम्मानजनक ढङ्गले विदाई गर्ने, शेखर कोइरालालाई सम्मानजनक ढङ्गले पार्टीको सभापति बनाउने र भोलि निर्वाचन पछाडि चाहिँ पार्टीले घोषणा गरेर प्रधानमन्त्री भनेर चाहिँ गगन थापालाई अगाडि बढाउने भन्ने चाहिँ नेपाली काङ्ग्रेसले त्यो गर्न सक्छ। त्यो चाहिँ बाटो उनलाई छ। अब पार्टी भोलि निर्वाचनमा कत्रो हुन्छ के हुन्छ जे भए पनि पार्टीले घोषणापत्रमा चाहिँ हाम्रो पार्टीले प्रधानमन्त्रीको चाहिँ पद पायो भने होइन त्यति बेला चाहिँ हाम्रो पार्टीको चाहिँ तर्फबाट चाहिँ प्रधानमन्त्री चाहिँ गगन थापा, पार्टी सभापति शेखर कोइराला र अब सम्मानित नेताको हिसाबले चाहिँ तपाईँको शेरबहादुर देउवा भनेर जान सकिन्छ। त्यो ठाउँहरू बाँकी त छ। अब यहाँ पनि त्यही भइरहेछ फेरि होइन, उनीहरू चाहिँ जुङ्गाको लडाइँ लडिरहेछन् होइन, मिलाउन त हरसम्म प्रयास भइरहेछ। त्यो हुँदाखेरि शेखर कोइराला पनि दिनरात कुदिरहेछन्, चन्द्र भण्डारी कुदिरहेछन्, सुनिल शर्माहरू दिनरात कुदिरहेछन्। तर नेपालको राजनीतिमा के हुँदो रहेछ भन्दा खालि त्यो देश र जनताभन्दा पनि आफ्नो पद पनि कुरा हुने रहेछ, आफ्नो अस्तित्वको पनि कुरा हुने रहेछ होइन। देश र जनता त भन्ने मात्र रहेछ। हेर्नुहोस्, सबैभन्दा मुख्य कुरा त आफ्नै पद रहेछ, प्रधान त आफ्नै पद रहेछ के, देश र जनता भनेर गौण कुरा रहेछ। कुलमानले देखाए त होइन, देश र जनता भनेर हिँड्ने हो भने अहिले कुलमान यसरी बिच्किनु पर्थ्यो। देश र जनता त गौण रहेछ, प्रधान त के रहेछ भन्दा म नै हुन पर्यो, मैले भनेकै हुन पर्यो, यो रहेछ। त्यो त कुलमानले देखाइहाले। हेर्नुहोस्, अब अहिले उनकै यात्रा कति ओह्रालो छ। हेर्नुहोस्, यो 3-4 दिनमा मन्त्री पदबाट जबरजस्ती गरे पछाडि कति ओह्रालो यात्रा छ उनको, हेर्नुहोस् त। तैपनि उनले तपाईँको चाहिँ त्यो चाहिँ चेत्या छैनन्। अब बिस्तारै चाहिँ मतदाताबाट चेत्छन्, काङ्ग्रेसमा पनि त्यही हुन्छ। हेर्नुहोस्, शेरबहादुर देउवाहरू पनि त्यसरी चेत्छन्, त्यो दिन आउँछ। यी साध्याहरूको पनि त्यसरी चेत्छन्, त्यो दिन आउँछ। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ हामीले बाहिर बसेर सकेसम्म नराम्रो नहोस् होइन, सौहार्दपूर्ण ढङ्गले नै यो चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशन एउटा टुङ्गोमा पुगोस् भन्ने हो, अथवा चाहिँ कसले कति त्याग गरेर हो, एउटा मध्यमार्गी बाटोबाट चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ कुरा छ भने त शेखर कोइरालालाई सभापति मान्दाखेरि शेरबहादुर देउवा पनि तयार हुन्छन् जस्तो मलाई लाग्छ। त्यो हुँदाखेरि सिनियरलाई सम्मान गरेको त्यो कुरा चाहिँ गगन थापालाई पनि अनुभूति हुन्छ।
भनेपछि काङ्ग्रेसको यत्रो इतिहासमा अब फुट्ने कुरा पनि अनेक चर्चा छ। यो अवस्थाले गर्दाखेरि देउवाले यो कुरालाई कुनै किसिमको टेरपछि नलाइसकेपछि निम्तो नै स्वीकार नगरेको अवस्था अहिलेसम्म आइरहेछ। के साँच्चै काङ्ग्रेस सङ्कटमा हो त
अब नेपाली काङ्ग्रेस शेरबहादुर देउवाले नै फुटायो उति बेला पनि।
निर्वाचनको मुखमा?
हेर्नुहोस्, फुटाएर गएको मान्छे पनि फेरि पार्टीमा आएर हाबी भएको भन्दा नेपालको राजनीति इतिहासमा शेरबहादुर देउवा नै हो फेरि बिरलैमा। पार्टी फुटाएर जानेहरू पार्टीमा कहिले पनि हाबी भएको छैनन्। तपाईँले वामदेव गौतम हेर्नुहोस्, एमाले फुटाएर गए तर एमालेमा आएर उनी कहिले पनि हाबी भएनन्, हुनै सकेनन्, स्थापितै हुन सकेनन्। आज हुँदा हुँदा कहाँ कहाँ पुग्न पर्यो तपाईँ हामीले देखिहालेका छौँ। माओवादीभित्र पनि पार्टी फुटाएर चाहिँ तपाईँको गएर फेरि फर्केर आए होइन, बादलहरू, पम्पा भूषालहरू होइन, चाहिँ तपाईँको चाहिँ यही टोपबहादुर चाहिँ त अरू अरू जति गएका थिए होइन, देव गुरुङहरू होइन, उनीहरू पार्टीमा आएर फेरि पनि हाबी हुन सकेनन् होइन। त्यही पहिलेको नेतृत्वलाई स्वीकार गर्ने मात्रै परिस्थिति भयो, लत्रेर हिँड्नुपर्ने स्थिति आयो। अरू पार्टीमा नि अवस्था त्यस्तै छ। त्यसो त अरू पार्टीमा जुन किसिमको फुटाएर जानेहरूले हरिबिजोग भएको छ नि, तर नेपाली काङ्ग्रेसमा चाहिँ त्यो भएको छैन। सम्मानका साथ फुटेर जानेलाई पनि चाहिँ तपाईँको स्वीकार गरेर अब हुँदा हुँदा हेर्नुहोस् त, त्यो त शेरबहादुर देउवाकै फेरि चाहिँ पोल्टमा आइपुग्यो पार्टी। हिजो नेपाली काङ्ग्रेस फुटाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएको होइन शेरबहादुर देउवाले हो नि, तर आज हेर्नुहोस् त नेपाली काङ्ग्रेस संस्थापन पक्षको त नेतृत्व त फेरि शेरबहादुर देउवाले गरिरहेछन्। त्यो खुबी, त्यो क्यापासिटी चाहिँ उनमा देखियो होइन। तर अब चाहिँ पार्टीलाई सही ढङ्गले लान सक्ने क्षमताबाट चाहिँ उनी च्युत भए, अब सक्दैनन् शेरबहादुरले। अब शेरबहादुरहरू नै चाहिँ तपाईँको चाहिँ अगाडि आउने हो भने नेपाली काङ्ग्रेस झन् चाहिँ तपाईँको चाहिँ गए गुज्रेको चाहिँ काङ्ग्रेस हुन्छ। हेर्नुहोस्, कसैले पत्याउँदैन, त्यो बुढो रुख ढल्छ, हेर्नुहोस्, त्यो बुढो रुखमा चाहिँ तपाईँको चाहिँ पानी हालेर भए पनि उसले चाहिँ त्यसलाई जीवित बनाउनु पर्ने छ। त्यो जीवित बनाउनुको निमित्त पुस्तान्तरण आवश्यक छ। त्यो पुस्तान्तरण कुन हदसम्म हुन्छ हुँदैन त्यो चाहिँ हेर्न बाँकी छ।
अन्तिममा जस्तै यो एकता दिवस आइरहेछ पृथ्वी जयन्ती, त्यसको पूर्व सन्ध्यामा अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश आइरहेछ र उहाँको चिन्ता भनेको पहिले देश नबनेको चिन्ता थियो, अहिले देशै नरहने चिन्ता छ भन्ने विषयमा उहाँको एउटा भावुक सन्देश आयो। राजाका कुराहरू आइरहेछन् विष्णु बेलामा, बिचमा जेनजी आन्दोलनको कुरा सुनिए, राजाको यो भनाइ र उनको चिन्तालाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, हामी भोलि पृथ्वी जयन्ती मनाउँदैछौँ, राष्ट्रिय एकता दिवस। कृष्ण शाहले उति बेलै 4 जात 36 वटाको साझा फुलबारी हो भनेर मुलुकलाई सबै जात जाति भाषा धर्म संस्कृति सबैको अपनत्व हुने गरी होइन, उनले चाहिँ एक ढिक्का हुनपर्छ होइन, नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे भन्ने ढङ्गले पहिला देश, नेसन फर्स्ट, पहिला राष्ट्र हो, राष्ट्र पछाडि मात्रै दल हो। त्यस कारणले गर्दाखेरि राजाको देश हुन्छ, नेताको दल हुन्छ। उनले आज देशको चिन्ता व्यक्त गरे, देशै रहने हो कि नरहने हो। किन भन्दा जेनजी विद्रोह पछाडि जसरी विदेशीहरू नाङ्गो रूपमा देखिए नि नेपालमा होइन, जसरी भौतिक संरचनाहरू नष्ट भए, हेर्नुहोस्, त्योभन्दा अगाडि त अलिकति चाहिँ बाह्य रूपमा हस्तक्षेप त हुन्थ्यो नै होइन, त्यो देखिएकै थियो। तर पछिल्लो समयमा नाङ्गो रूपमा हस्तक्षेप आउन थाले। त्यस कारणले गर्दा उनको पुर्खाले बनाएको र उनको पुर्खाले आर्जेको मुलुक भएको कारणले गर्दा राजाले देशप्रति चिन्ता व्यक्त गर्नु त्यो स्वाभाविक हो। र यति बेला झन् सङ्कटको घडीमा दलहरू एकपछि अर्को होइन चाहिँ तपाईँको चाहिँ टुटफुट विभाजन होइन, दलका नेताहरू चाहिँ तपाईँको चाहिँ को यो अकर्मण्यता, यी सबै कुराहरू देखिए पछाडि अब यिनीहरूबाट चल्दैन। उनले पहिला पहिला वक्तव्य मार्फत सन्देश दिन्थे, पछिल्लो समयमा भिडियो सन्देशमा आएर आक्रामक हुन खोजे। हेर्नुहोस् है, आज त झन् जुन ढङ्गले उनले चाहिँ तपाईँको यो आक्रामक ढङ्गको चाहिँ अभिव्यक्ति दिएका छन् कि देशै रहने हो कि नरहने हो। हेर्नुहोस् त, यो भनेको त नेताहरूको चाहिँ तपाईँ घैँटोमा घाम लानु परेन। अब पनि नेताहरूको बुद्धि पलाएन भने कहिले पलाउँछ? के सत्ता र स्वार्थको निमित्त देशै समाप्त गर्ने हो? यो ढङ्गको हो नि त आजको अभिव्यक्ति त राजाको। त्यस कारणले गर्दाखेरि राजाले चाहिँ पृथ्वी जयन्तीको शुभ सन्ध्यामा यो ढङ्गको अभिव्यक्ति दिनु भनेको फेरि पनि उनले के कुरा प्रमाणित गरे भन्दा यो देशको माया नेतालाई भन्दा राजालाई नै बढी छ भन्ने कुरा प्रमाणित गरे।
तर गरे, तर किन फिल्ममा आउन सक्दैन राजा? यो पनि त प्रश्न छ फेरि।
यस्तो छ,
यति धेरै दुर्गा प्रसाईले परिवार उडाए, त्यो 3 गतेको चैत 3 को काण्ड बिचरा मान्छेले सहायता प्राप्त गर्नु पर्यो, अझै दुर्गा प्रसाई यही कुरा उठाइरहेको छन्, तर राजा चाहिँ भिडियो सन्देश दिइरहेको छन्।
यस्तो छ।
कसरी पत्याउने, विश्वास गर्ने?
दुर्गा प्रसाईले अस्ति एउटा भाषणमै तराईतिर भने कि अब राजै नआए पनि उहाँले छोरालाई पनि फिल्डमा पठाउनुपर्छ, पारसलाई पनि पठाउनुपर्छ भनेर उनले अभिव्यक्ति दिइरहेको थिए। साँच्चै चाहिँ एउटा चाहिँ के खड्किया छ भन्दा पहिलो कुरो राजावादीहरू पनि एक ठाउँमा छैन होइन, अधिकांश राजावादीहरू अवसरवादी छन्। दुर्गा प्रसाई बाहेक अरू सबै राजावादी भनेको अवसरवादी हो मेरो नजरमा हो भने। हेर्नुहोस्, अब कतिपयलाई यो कुराले चाहिँ तपाईँ चोट पुग्ला, चोट पुग्छ भने पनि पुगोस्। हेर्नुहोस् हेर्नुहोस्, यो वर्षमा एक दिन सम्झिने होइन, भोज गर्ने, अनि भोलिबाट छैन, भोलिबाट राजाको नामै लिन छोड्ने।
अझै पनि धेरै कार्यक्रम गरेको छ राजावादीहरूले ठाउँ ठाउँमा।
हेर्नुहोस्, उस्तै पऱ्यो भने गणतन्त्रवादी पार्टीसँग घाँटी जोडेर सांसद हुँदै उप प्रधानमन्त्री पनि हुने। यो राजेन्द्र लिङ्गदेन चरित्र भएकाहरू धेरै छन्, कमल थापा चरित्र भएकाहरू धेरै छन्। यी राजावादी होइन, यी अवसरवादी हुन्, यी अपर्चुनिस्ट हुन्, यी करियरिस्ट हुन् होइन, यिनीहरू करियरको निमित्त मात्रै चाहिँ राजा राजा भने हुन्। त्यस कारणले गर्दाखेरि अब राजाले साँच्चीकै मुलुकको चिन्ता भएको, देशको चिन्ता र जनताको चिन्ता, देशै रहने नरहने परिस्थितिको चिन्ता हो भने दुर्गा प्रसाईलाई साथ दिएर अगाडि बढ्नुपर्छ तत्कालै।
तत्कालै।
उनले के सहयोग गर्ने हो, नैतिक, भौतिक, आर्थिक के के सहयोग गर्ने हो, उनले चाहिँ दुर्गा प्रसाईलाई साथ दिएर चाहिँ सडकमा आम जनतालाई आह्वान गर्नुपर्छ। अब राजा नै सडकमा नेतृत्व गरेर भन्ने कुरा त त्यो अलि अस्वाभाविक पनि होला होइन। तर जेनजी विद्रोहले पनि एउटा कुरा चाहिँ के सङ्केत गर्यो भने नि, यो मसिनो भएर हामीले यसो हेरौँ, त्यही नजिकको शीतल निवास जल्यो, बालुवाटार जल्यो, निर्मल निवासमा एउटा ढुङ्गा पनि लागेन। शीतल निवासबाट राष्ट्रपति भाग्न पर्यो, बालुवाटारबाट प्रधानमन्त्री भाग्न पर्यो, निर्मल निवासबाट राजा भागेनन्।
एकदम।
हेर्नुहोस् है, सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, नारायणहिटी दरबारमा एक ढुङ्गा पनि हानेन, एक ढुङ्गा पनि। नारायणहिटी दरबार छेउकै दरबार मार्गको त्यो प्रहरी वृत्त पूर्ण रूपमा ध्वस्त बनाइयो, तर उनीहरूले दरबार मार्गमै भएको 10 मिटर त्यही छेउमा भएको नारायणहिटी दरबारको गेटमा एक ढुङ्गा पनि हानेनन्।
गेट।
भने पछाडि जेनजीलाई पनि के पर्या रहेछ भन्दा यो निर्मल निवास र नारायणहिटी पनि सुरक्षित राख्नुपर्छ है। दुइटा चाहिँ हाम्रो आक्रोश नेताप्रति हो। शीतल निवास र बालुवाटार सिंहदरबारमा बसेर हामीलाई शासन गर्नुहरूप्रति हाम्रो आक्रोश हो, राजाप्रति होइन। यी नेताहरूलाई लखटिरहँदाखेरि राजा चाहिँ एउटा चाहिन्छ है, फेरि यो देशको विषम परिस्थिति चाहिँ नेतृत्व गर्ने मान्छे चाहिन्छ भनेर नै मलाई जहाँसम्म लाग्छ निर्मल निवासमा पनि एक ढुङ्गा हानेनन्, राजा भाग्ने स्थिति पनि भएन, राष्ट्रपति र प्रधानमन्त्रीहरू भागे हेर्नुहोस्, र नारायणी दरबारमा पनि एक ढुङ्गा पनि हानेनन्। हेर्नुहोस्, त्यो उनीहरूले सोच विचार गरेर नै जस्तो लाग्छ मलाई, होइन। र पुरातत्व विभाग पनि जोगाए, हेर्नुहोस् है, इतिहास जोगाएका छन् क्या त्यहाँ जेनजीहरूले पनि। त्यो हुँदाखेरि म के देख्छु भन्दा त्यहाँ कतै न कतै जेनजीहरूको पनि चाहिँ त्यो भित्र चाहिँ कहीँ न कहीँ राज संस्थाप्रति होइन, राजालाई स्पेस दिनुपर्छ होइन। राजाले फेरि प्रत्यक्ष कार्यकारीको भूमिका त माया छैनन् नि। उनले के भनेका छन् भन्दा ठिक छ म बाहिरै बसौँला तर देश त बच्नु पऱ्यो नि, होइन, देश रहन पऱ्यो।
देश रहनु पर्यो।
अथवा एउटा राजा हुँदाको चाहिँ देश र राजा नहुँदाको देश त देख्यौँ, यत्रो वर्षसम्म 65देखि आजसम्म देख्यौँ हामीले, होइन, करिब करिब 17-18 वर्ष देख्यौँ। अनि राजा हुँदाखेरि विदेशीले गर्ने सम्मान कस्तो थियो, होइन, संयुक्त राष्ट्रमा पाइने सम्मान कस्तो थियो, छिमेकी राष्ट्रमा पाइने सम्मान कस्तो थियो, रातो कार्पेट ओछ्याइन्थ्यो, त्यहाँका राष्ट्र प्रमुखहरू एयरपोर्टसम्म लिन आउँथे, प्लेनैसम्म लिन आउँथे, ढोकैसम्म। तर अहिले यी चाहिँ तपाईँ नेताहरूको हातमा पुगेपछि के भयो, यो सबै कुरा त राजाले हेरिरहेछन् नि। त्यस कारणले गर्दाखेरि हो ठिक छ, विगतमा चाहिँ तपाईँको चाहिँ कहीँ कतै गल्ती कमजोरीहरू भयो होला कहीँ परिवारको सदस्यहरूबाट, तर त्यसो हो भने पनि त जेनजी विद्रोह पछाडिको यो उथलपुथल छ, उलटफेर छ भने जेनजीले राजा स्वीकार गरे भइहाल्यो नि त। हृदयेन्द्र जेनजी हो नि, जेनजी राजा स्वीकार गरे भइहाल्यो, सेरेमोनियल रूपमा जेनजी राजा हृदयेन्द्रलाई राजा बनाइदियो भइहाल्यो, होइन, अथवा सांस्कृतिक राजा भने भइहाल्यो। मच्छिन्द्रनाथको फोटो देखाउने, मठ मन्दिरमा पूजाआजा गर्ने, होइन, चाहिँ तपाईँको चाहिँ राजाको चाहिँ तपाईँको एउटा हैसियतमा एउटा अभिभावकको हिसाबले चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने तपाईँ हामीले देखिहाल्यौँ, होइन। उति बेला पनि त जुम्लामा गएर एउटा सामान्य भिडियो बनाउँदाखेरि जुम्लालाई त संसारले चिन्यो नि, होइन। हृदयेन्द्रले जुम्लामा बनाएको भिडियोको जति चर्चा थियो नि त्यति बेला जेलमा बसेको रविको त्यति चर्चा थियो। हेर्नुहोस्, चर्चा त्यति बेला थियो भने कि जुम्लामा गएका हृदयेन्द्रको थियो कि जेलमा भएको रविको थियो त्यति बेला चर्चा। हेर्नुहोस्, त्यसो गर्दाखेरि जेनजी राजा स्वीकार गरे भइहाल्यो नि। जेनजी विद्रोह पछाडि नयाँ उलटफेर पनि हुन्छ, होइन। राष्ट्रपतिको पनि खासै भूमिका देखिएन, होइन, सबै काम सेनाले गर्दो रहेछ, राष्ट्रपति के भूमिका भएर। त्यस कारणले गर्दाखेरि जेनजी राजा स्वीकार गर्दा अगाडि बढ्दा ठिकै भइहाल्छ। त्यो हुँदाखेरि राजाले देश र जनताको विषयमा चासो र चिन्ता व्यक्त गर्नु, अब आफ्नै आँखा अगाडि देशै रहने हो कि नरहने। हेर्नुहोस् त, निर्मल निवासमा बसेर 24 गते भदौको दिन देश जलिरहेको कसरी हेर्न सक्छ भन्नुहोस् त? एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्र निर्माताको सन्तानले, होइन, त्यो वंशले। त्यस कारणले गर्दाखेरि त्यो चिन्ता राजालाई पनि छ, त्यो चिन्ता जनतालाई पनि छ। अब साँच्चै मुलुक चाहिँ तपाईँको चाहिँ एक ढिक्का भएर यो शानका साथ चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने हो भने दल, राजा र जनता एक ठाउँमा हुनैपर्छ। कुनै पनि शक्तिलाई माइनस गरेर चाहिँ हामी चाहिँ तपाईँको चाहिँ सत्ताको बागडोर सम्हाल्छौँ भन्यो भने विदेशीहरूले खेल्ने मौका पाउँछन्। विदेशीहरूले खेल्ने मौका पाउनु भनेको अन्ततोगत्वा देशै रहने हो कि नरहने हो भन्ने परिस्थितिमा पुग्नु हो। यो चिन्ता चाहिँ आजको राजाको यो भिडियो सन्देशमा देखिन्छ। यो चाहिँ तपाईँको चाहिँ एउटा अभिभावकको हिसाबले, एउटा चाहिँ राजाको हिसाबले उनले यो चासो र चिन्ता व्यक्त गर्नु स्वाभाविक हो।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।